देश भएकोले हामीले चाहिँ धरतीलाई मान्नुपर्छ, त्यसलाई चाहिँ हामीले पूजा गर्नुपर्छ ताकि हाम्रो एउटा अन्नदाता भएको हिसाबले।
माटो अब कृषि कार्यको शुभारम्भको हुन्छ यो वर्षको शुभारम्भ सँगसँगै र सूर्यको ताप पनि यस क्षेत्रमा बढ्दछ र शीतलता, आज यो हिलो लगाउनुको अर्थ हो शीतलता प्रदान गर्नु।
कसैले सिरुवा भनेर मनाउँछन्, कसैले जुडशीतल भनेर मनाउँछन्। जुडशीतल भनेको दुईटा शब्द छन् यसमा, जुड र शीतल। जुड भनेको त नेपालीको जुर्नु शब्द पनि हो, जुर्नु भनेको पुग्नु हो भनेपछि र मैथिलीमा जुर्नु भनेको जुड भनेको तृप्ति हुनु हो, शीतल भनेको चिसोपना हो। यो चिसोपनाले गर्मीमा चिसोबाट तृप्त हो।
विगतदेखि कृषि कर्मकै र धर्मकै आधारमा आधारित र यसलाई संस्कृतिबाट जुन मिथिलाको कल्चर जुन रहेछ संस्कृति, त्यसलाई संस्कृतिको रूपमा अगाडि बढाइएको छ र अहिलेको अवस्थामा यसलाई अझै उजागर गरेर भोलिका दिनका लागि नयाँ पुस्तामा यसलाई हस्तान्तर गर्दै जानुपर्छ।
जमिन र पानी यो दुईटाको सम्मिश्रण पूजा हो जुडशीतल पर्व। र यसमा हामीले यो पञ्चतत्व रहेन भने हामी रहन सक्दैनौँ। त्यसकारण जललाई कसरी संरक्षण गर्ने र माटोलाई कसरी संरक्षण गर्ने, यसको महत्व जुडशीतलमा हुन्छ।